पहिला गराएका छौँ। हामी यो यहाँ मात्र होइन कि हाम्रो जिल्लाका यो 7-8 वटा 8वटा यो गाउँपालिका नगरपालिका पनि सबै ठाउँ पठाएका छौँ, यो नियम पालन गर्नुपर्छ भनेर। पण्डित गुरु पुरोहितहरू पालन गर्ने नियमहरूमा एक नम्बरमा एकजना सन्ध्या, स्नान, सन्ध्या, पवित्रता, शुद्ध वस्त्रसहित हुनुपर्ने। हामीहरूको जुन कर्म गरेर जान्छौँ, पूजामा जान्छौँ अथवा घरमा पाठ पूजा गर्दाखेरि पनि हामी गुरु पुरोहितहरू ब्राह्मणहरू यज्ञमा जान्छौँ, त्यहाँ जाने बेलामा हामी सधैँ चाहिन्छ स्नान, सन्ध्या, शुद्ध वस्त्र पहिरनु पर्ने, त्यो हाम्रो नियम हो। गुरु पुरोहितहरूको स्नान सन्ध्या छैन, बिहान नुहाउँदैन भने त्यो गुरुको औचित्य हुन्छ। हाम्रो त नियम नित्य स्नान हुनुपर्छ, नित्य स्नान हुनुपर्छ, सन्ध्या जप गर्नुपर्छ, गायत्री जप। गुरु पुरोहितले जप त सम्पूर्ण गर्नैपर्छ आफ्नो गायत्री मन्त्र, तर गुरु पुरोहितले त अनिवार्य छ, गर्नै पर्छ। किनभने जब हामीले दान लिन्छौँ, अरू अनेक प्रकार दान लिन्छौँ, त्यो दान लिने मान्छेले त त्यो चाहिँ जब त्यो दान लिनुको लागि, पचाउनुको लागि, अब खानको लागि हामीलाई गायत्री चाहिन्छ। गायत्री मन्त्र बिना चाहिँ हामी जप त्यति जपै गर्दैनौँ भने दान उचित हामी दान लिनु हुँदैन। किनभने आगो त कोइला त छ,
मेरो एउटा प्रश्न यहीँ मिल्ला जस्तो भयो ल।
हजुर, आगो कोइला त छ होइन, तर त्यहाँ आगो छैन भने हामी होम हालेको पच्छ, आगोमा हामी होम दिन्छौँ, आगो छैन, अँगारो छ, आगो छैन भने त्यहाँ होम हालेको पच्दैन। त्यस्तै प्रकारले हामी ब्राह्मणहरूले पनि आफ्नो गायत्री जप्दैनौँ भने, गायत्री जप्यौँ भने हामी त अँगार आगो कोइला त हौँ, आगो भएको व्यक्ति हौँ, ज्वाला हौँ हामी। गायत्री छैन अँगार जस्तै हो। त्यस कारणले हामीले लिएका दानहरू पच्दैनन्, काम लाग्दैन। त्यस कारण हामी अनिवार्य नजप्ने पनि जप्नुपर्छ, अनिवार्य गायत्री जति धेरै जप्नुपर्छ। मैले एउटा उदाहरण गरेँ, यहाँ कुरा बाहिर कुरा भन्नु खोजेको है। म काठमाडौँमा एउटा चाहिँ रुद्राभिषेकमा गएको थिएँ, एउटा त्यहाँ लघु गृहाभिषेक नै हो, धेरै बटुराहरू लघुको पाठहरू गर्नु, म त्यहाँ आचार्य थिएँ, राणाको घरमा हो। उहाँले त्यो जोगीले उहाँले त यो ज्योतिषहरू के भन्छ, ल कालजो जानुपर्छ, तपाईँ त मर्नुहुन्छ, खतरा छ लगाइदिएछन्। र उहाँले ग्रह शान्ति गर्ने मलाई बोलाउनु पर्छ उहाँले मलाई चिन्नुहुन्थ्यो पहिलेदेखि। म त्यहाँ गएँ। अब म त्यहाँ गएँ, त्यहाँ गएपछि मैले त्यहाँ गएर कर्म गर्न लागेको बेलामा उहाँले दान गर्ने, जोगीले दान गर्ने हामी राख्छ नि, मास, तिल, तेल, गह, फलाम, कालो कपडा अनि चिल्ला राखेर हुन्छ। उहाँले त यति धेरै राख्नुभयो कि हेर्नुहोस्, माथि दुई चार चार पाँच पाती, तिल थियो त्यति नै धेरै, गह त्यस्तै थियो, अब हतियार खुकुरी थियो, भैँसी राँगा ठुलो भयङ्कर भयङ्कर भैँसी राँगा लिएर राख्नुभएको थियो, सुन प्रतिमा थियो, एउटा ठुलो काम्रो पनि ल्याएर खानु त जोगीले दान गर्छु भनेर। तर राखेर जोगी अनुकूलले आएन त्यति बेला म दिन्छु। अब नआएपछि उहाँले के गर्ने सोध्नु, एउटा पण्डित आएर मलाई भन्नुभयो कि बुढा बुढा हुन्छ, उहाँ आएर गुरु म लिन्छु, मलाई भनिदिनु नि तपाईँले भनिदिए मान्नुहुन्छ, म लिन्छु भन्नुभयो। उहाँले म लिन्छु भन्नुभयो। तर उहाँले म लिन्छु भने मैले त्यहाँबाट के गर्नु, जोगी आएन, ब्राह्मण म लिन्छु भन्नु भनेको कुराहरू हुन्छ। त्यसपछि गएर अनि जोगी आएन, के गर्ने कुरा चल्यो, उहाँले चाहिँ त्यो ब्राह्मण लिन्छु भने दिन्छु भन्ने कुरा त उहाँले गर्नुभयो, अनि उहाँले म लिन्छु भन्नुभयो। लौ त भनेर त्यहाँबाट उहाँले जोगीले दान गरेर गएर सबै त्यो ब्राह्मणले दिनुभयो दान, रावण दिनुभयो। ब्राह्मण त्यहाँ उता ट्रक ल्याएर सामान गाडीमा राखेर पठाइदियो। जोगीले क्या लिन्छ होइन, पहिला पहिला खाना खुवाएर दान गरेर लहरिहालिन्छ नि, अरू काम पछि गरिन्छ होइन। त्यतिखेर उहाँले जोगीले त्यतिखेर पठाइदिनु भयो। जानु भयो त धेरै नै पाउनु, दक्षिणा ढुङ्ग्री पाउनु, सब पाउनु भयो, मक्खीबाट जानुभयो आफू। दक्षिणा धेरै मिल्यो, फेरि एउटा हो र सबै परिवार त्यो बेला दक्षिणा दिएको थिएँ होइन, दक्षिणा दिएर धेरै भयो उहाँ पछि दक्षिणा नि लिएर जानुभयो। त्यति हामी पछि कार्यक्रम सकियो, हामी फर्केर आयौँ। त्यसको 5-6 महिनापछि उहाँ त्यो दान लिने पण्डित मठ आइपुग्नु, ठ्याक्कै मठ आउनुभयो। मैले उहाँलाई चिन्न सकेँ सुरुमा। अनि गुरु मलाई चिन्नुभयो भन्नु उहाँले, मैले चिन्न अलिक गाह्रो भने, त्यो यज्ञमा चाहिँ मैले दान लिएको थिएँ, हजुरसँग कुराहरूमा दान लिएको थिएँ नि, त्यही हो भन्नुभयो। अनि त्यहाँबाट उहाँले चाहिँ मलाई के गर्नु भने
यो कुरा सुन्नु पनि बढी गफ हो।
यस्ता प्रकारबाट जब त उहाँले मलाई चिन्नु, मैले चिन्न अलिक गाह्रो हो भने उहाँले चिनाउनु भयो मलाई। तर मैले उहाँले देखेको पहिलाको अनुहार त्यो दिन अनुहार फरक देखेँ। किन गुरु त्यो फरक देखेँ भनेको त हो गुरु, म पहिला त गोरो थिएँ, राम्रो सबै थिएँ, मैले त्यो दान लिएर गएपछि मेरो शरीरमा त कालो दाग देखिन थाल्यो, म त अहिले जम्मै कालो चाहिँ डढेको मुढाहरू देखिन थालेँ, मैले यो के भयो होला, जम्मै यस्तो दाग छापा आएछ भन्नुभयो उहाँले। र मैले उहाँसँग चाहिँ सोधेँ, गात जप्नु तपाईँले दान त लिनुभयो, गात जप्नु भनेर सोधेको, उहाँले चाहिँ अलिक जप्दैन, कहिले जप्छ कहिले भेट्दैन जप्दिनँ अरे। हो त्यही प्रणाम हो तपाईँलाई। गायत्री जपेको भए तपाईँ त्यो सब पचाइदिन्थ्यो, कहिले कहिले लिनु नहुने दान त्यो लिनै हुँदैन थियो, लिनु हुँदैन थियो दान। ल अब लिनुभयो भने तपाईँ गायत्री मजाले जपेको भए गायत्री जप्नेले दान चाहिँ सब पचाउनु, उसले लिएको दान महत्त्वपूर्ण हुन्छ। गायत्री तपाईँले जप्नु न, अनि त्यो दान त्यसले दानले त्यो लिएको दानले तपाईँ आफै पुर्न थाल्यो। जब गायत्री जप्न थाल्नु त राम्रो हुन्छ, अब मजाले गायत्री जप्नुहोस् भनेर मैले उहाँलाई भनिदिएपछि उहाँ चाहिँ एक दिन चक्कै पर्नु, अनि म घरमा शान्ति गर्नु पऱ्यो भन्नु, अनि गर्नुहोस् न भने अरू सल्लाह ज्योतिष सल्लाह पनि माग्नुभयो, दिएँ अनि पठाएँ। लिएर त त्यो गायत्री जप्यो र जप्ने मान्छेले दान लियो भने त्यो दान साह्रै दिनेले पनि राम्रो हुन्छ, लिनेले पनि राम्रो हुन्छ, होइन? अब त्यो गायत्री जप्न त्यस्तो हुन्छ। त्यस कारण गायत्री जप्न हामीलाई अनिवार्य चाहिन्छ। स्नान अनिवार्य, स्नान अनिवार्यता, पवित्रता। हाम्रो पाठ पूजा गर्नु, अन्त पूजा गर्नु अर्को घरमा भन्नु पर्दैन, पवित्रता हुनुपर्छ, शुद्ध वस्त्र लाउनु पर्यो। ए घर आएको भने त्यही छ, टोइलेट जानु लागेको त्यही छ, जानु त्यही लागेको त्यही लाएर पूजापाठ गर्नु हाम्रो औचित्य हुँदैन। त्यस कारणले कपडा बेग्लै पूजामा जाने लाउनु, दुईवटा दुईवटा बनाउने बेग्लै प्रकार लाउनु पर्ने छ। यो एक नम्बर हाम्रो चाहिँ यो गुरु पण्डित पुरोहितले पालन गर्नुपर्ने नियममा एक नम्बर नियममा त्यही भन्न खोजेको हो। अब यसै प्रसङ्गमा हामीले भोलिलाई सम्भव भएन,
यहाँ गाडी निस्किनु ढिलो पनि लाग्यो, पछि आउनु।
यहीँ शान्ति गर्न आउनु पर्छ, आज गाडी जानु हुँदैन, गाडी शान्ति गर्न आउँदो हुन्छ। र हाम्रो अगाडि हाम्रा सबैले कतिले धेरै चिन्नु पनि छ र उहाँलाई होइन, नाम सुन्नको अहिले धेरै समय हो, काठमाडौँमा बसेको हुनाले उहाँलाई चाहिँ कतिले नयाँ मान्छे चिन्नु छैन। डाक्टर देवप्रसाद सुवेदी र उहाँ विद्वान व्यक्तित्व हुनुहुन्छ। हामीले भोलिलाई उहाँलाई निमन्त्रणा गरेका थियौँ विश्व हिन्दू महासङ्घ कार्यक्रममा। भोलिको लागि उहाँलाई अजिर परेको हुनाले आज सबै गुरु पुरोहितहरूसँग भेटघाट गर्छु अनि पण्डितजीहरू भेट गर्ने आउनुभएको छ। उहाँले थोरै हामीले केही थोरै कुरा राखेर हामीलाई आत्मवचन दिनु हुनलाई अनुरोध गर्छु।
नमस्कार सबैलाई। हाम्रो आदरणीय पण्डित घनश्यामजी र यहाँ उपस्थित सबै